Non zero, non zero हजुर। Okay, non zero dipole moment चाहिँ कसको छ त भनेर सोधेको। कस्तो कम्पाउन्डले, यो चारवटा मध्ये कस्तो कम्पाउन्डले चाहिँ डाइपोल मोमेन्ट सो गर्दैनन्, कसको डाइपोल मोमेन्ट चाहिँ जिरो छैन भनेर सोध्यो है। कसको डाइपोल मोमेन्ट जिरो छैन भनेर सोध्यो चारवटा मध्ये। अब हामीले डाइपोल मोमेन्ट भनेको के हो त्यो म एउटा इक्जाम्पल देखाएर चाहिँ बुझाउँछु, त्यसपछि चाहिँ तपाईँहरू बुझिसक्नुहुन्छ है। अब हेर्नु है त, ल यो सी डबल बोन्ड सी अनि यसमा सिएल भयो, यसमा सिएल भयो, एच एच। अब यो सिएल र Cl same group in same side छ भने हामीले यसलाई सिस भन्छौँ, सिस आइसोमर। यसमा डाइपोल मोमेन्ट भनेको यो दुईटा स्पेसिस बिचमा तिनीहरूको मुभमेन्ट, तिनीहरूको डिरेक्सन के छ भन्ने बुझिन्छ है। जस्तै यसको डिरेक्सन चाहिँ यस्तो हुन्छ अनि यसको डिरेक्सन चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ। अनि एउटा चाहिँ यता गइरहेछ, एउटा यता गइरहेछ, एउटा यता गइरहेछ, एउटा यता गइरहेछ, छुट्टा छुट्टै गएको गएछ, डिरेक्सन छुट्टा छुट्टै छ, केही मतलब भएन। तर ट्रान्समा के हुन्छ त भन्दाखेरि यता हाइड्रोजन, यता सिएल, यता चाहिँ के हुन्छ एच हुन्छ अनि यता चाहिँ सिएल हुन्छ। अब यहाँनिर के छ त भन्दाखेरि यिनीहरूको एउटा यता गइरहेछ, एउटा फेरि डिरेक्सन यता आइरहेछ, हो यस्तो है। सिसमा जहिले पनि के हुन्छ, सिस र ट्रान्स चाहिँ क्वेसनमा यस्तो सोध्न सक्छ डाइपोल मोमेन्ट। डाइपोल मोमेन्ट भनेको पोलारिटी फर्मेसन हो। पोलारिटी भनेको एउटा चाहिँ मोर इलेक्ट्रोनेगेटिभ इलिमेन्ट हुन्छ, जस्तै एचसिएल भयो, एच र सिएलको बिचमा चाहिँ पोलार बोन्ड हुन्छ, किनभने यसको बोन्ड, यसको इलेक्ट्रोन यसले चाहिँ लगिदिन्छ, यहाँ चाहिँ एच प्लस र सिएल माइनस बनाउँछ। यस्तोलाई चाहिँ हामी पोलारिटी सो गर्ने कम्पाउन्डहरूको डाइपोल मोमेन्ट पक्कै पनि के हुन्छ त भन्दाखेरि धेरै हुन्छ है। अनि यसमा के छ त भन्दाखेरि यो सिएल र सिएलको चाहिँ अपोजिट डिरेक्सन छ। यसमा चाहिँ के छ भन्दा एउटा उता गइरहेछ, एउटा यता गइरहेछ, एउटा पोजिटिभ एउटा नेगेटिभ। यसमा त लगभग लगभग उस्तै उस्तै डिरेक्सनमा छ, एउटा चाहिँ यसमा पोजिटिभ ठ्याक्कै अपोजिट छ। जहिले पनि डाइपोल मोमेन्ट एक अर्कामा अपोजिट, एउटा यता एउटा यता गयो भने ठ्याक्कै क्यान्सल आउट हुन्छ कि, त्यो चाहिँ बुझ्नु पर्यो। जस्तै हाम्रो सी डबल बोन्ड ओ अनि यता यो कार्बन डाइअक्साइडको पनि एउटा यता जान्छ, एउटा यता जान्छ डाइपोल मोमेन्ट, त्यही भएर यो जहिले पनि यसको जिरो जिरो हुन्छ है। जहिले पनि सिसको भन्दा ट्रान्सको डाइपोल मोमेन्ट के हुन्छ त, यो र यो, यसको र यसको डाइपोल मोमेन्ट क्यान्सल आउट हुन्छ एक आपसमा है। यस्तो ठ्याक्क डाइपोल मोमेन्ट अपोजिट गयो भने, जहिले पनि डिरेक्सन अपोजिट भयो भने डाइपोल मोमेन्ट क्यान्सल आउट हुन्छ। त्यही भएर जहिले पनि के को चाहिँ डाइपोल मोमेन्ट जिरो हुन्छ त भन्यो भने के को चाहिँ ट्रान्स आइसोमरको डाइपोल मोमेन्ट जहिले पनि के हुन्छ, डाइपोल मोमेन्ट जहिले पनि जिरो हुन्छ। भन्दाखेरि अब यो सिसको त के हुन्छ भन्दाखेरि वान अथवा वानभन्दा धेरै हुनसक्छ, जिरो हुँदैन है। यसरी थाहा पाउनु पर्यो। सिसहरूको डिरेक्सनहरू अपोजिट डिरेक्सनमा गए तापनि यिनीहरू एउटै साइडतिर छन्, यिनीहरू ठ्याक्कै अपोजिटमा छन्, यिनीहरू चाहिँ एउटै साइडमातिर छन् है। कहिले कसो तिनीहरू क्यान्सल आउट हुँदैनन्। जसको डाइपोल मोमेन्ट जिरो हुन्छ तिनीहरूको डिरेक्सन ठ्याक्कै क्यान्सल आउट हुन्छ है। त्यस कारणले गर्दा ट्रान्स आइसोमरको जहिले पनि डाइपोल मोमेन्ट के हुन्छ, जिरो हुन्छ। क्लियर छ? अब यो क्वेसनको एन्सर कुन हुन्छ त ल भन। Which compound possess non zero dipole moment भने डाइपोल मोमेन्ट जिरो नहुने कुन चाहिँ हो त यो चारवटा मध्ये? पहिला नमिल्नेलाई क्यान्सल आउट गर्नु पर्यो। कुन चाहिँ हो भन त? डाइपोल मोमेन्ट नन जिरो चाहिँ कुन हो? जिरो चाहिँ सोधेको छैन, नन जिरो। अब यो ट्रान्स भनेको छ, ट्रान्स त पक्कै पनि होइन, किनभने ट्रान्स त जिरो हो, यो पनि ट्रान्स भनेको दुईटा जिरो भइहाल्यो है। अब यहाँनिर 1,4 डाइक्लोरोबेन्जिन भनेको छ। अब 1,4 डाइक्लोरोबेन्जिन भन्ने कुरै आउँदैन, त्यसमा त त्यो ऊ छँदै छैन झन् अपोजिट डिरेक्सन। त्यस कारण अप्सन बी चाहिँ बेस्ट एन्सर हुन्छ है त। ल, सिस र ट्रान्स मध्ये कुन चाहिँ कसमा चाहिँ डाइपोल मोमेन्ट जिरो हुन्छ भन्यो भने जहिले पनि ट्रान्समा जिरो हुन्छ, सिसमा के हुन्छ? जिरोभन्दा धेरै हुन्छ, एक अथवा एकभन्दा धेरै हुनसक्छ। ठ्याक्कै यति हुन्छ भनेर थाहा पाउनु परेन है। ल ओके, ल अर्को question 17, the canonical structure of resonance hybrid always have the same के भनेको छ हेर त। क्यानोनिकल स्ट्रक्चर भनेको कस्तो? ल भन, यसको एन्सर के हो? The canonical structure of resonance hybrid always have the same atomic arrangement, number of pairs electron, total potential energy, both A and B. के हुन्छ होला यसको एन्सर? क्यानोनिकल स्ट्रक्चर भनेको दुई अथवा दुईभन्दा बढी स्ट्रक्चरहरू एउटै हुनेलाई क्यानोनिकल भन्छ। के हुन्छ होला भन ल। क्यानोनिकल भनेको रेजोनेन्स स्ट्रक्चर क्या है, resonance structure, resonance structure चाहिँ कसको चाहिँ कति हुन्छ रेजोनेन्स स्ट्रक्चर है? ल भन त, एटमिक एरेन्जमेन्ट त रेजोनेन्समा त कहाँ हुन्छ त? एटमको एरेन्जमेन्ट हुन्छ र भने हुँदैन नि त, बोन्ड हुन्छ रेजोनेन्समा जहिले पनि बोन्ड पियर। अब electron pi bond, alternate double single बोन्डको चाहिँ के हुनसक्छ? रेजोनेन्स हुनसक्छ। जस्तै बेन्जिनमा यहाँ डबल बोन्ड, यहाँ डबल बोन्ड, यहाँ डबल बोन्ड, यस्तोको पो यताको यता जान्छ, यताको यता जान्छ, नयाँ नयाँ स्ट्रक्चर बन्दै जान्छ स्ट्रक्चर। त्यही भएर एटमको त यहाँ कुनै मतलबै भएन, यो अप्सन रङ भइहाल्यो। अब नम्बर अफ पियर्स इलेक्ट्रोन भनेको छ, अब इलेक्ट्रोन यी एउटा पाई बोन्ड बन्नलाई दुईटा जोडी इलेक्ट्रोन चाहियो, पियर पनि भइहाल्यो। अनि टोटल पोटेन्सियल इनर्जी चाहियो, अब यो घुम्दाखेरि इनर्जी पनि चाहिहाल्यो, त्यस कारण अप्सन डी चाहिँ यसको एन्सर हो है। यसरी चाहिँ थाहा पाउनु पर्यो है। इलेक्ट्रोनको पेयर पनि चाहियो, इनर्जी पनि चाहियो नि त घुम्नलाई। तर एटमिक एरेन्जमेन्ट त मतलब भएन हामीलाई, खालि बोन्डको मात्र एरेन्जमेन्ट चाहियो त।
सर त्यसमा त बोथ ए एन्ड बी भनेको छ नि।
ए अब यसमा बोथ ए एन्ड बी भनेर चाहिँ मैले त के अरे बोथ बी एन्ड सी हो यसको answer. B.
Yes sir, B and C हुनुपर्ने।
B and C, both B and C है, ए चाहिँ होइन।
Yes sir.
ल अब यसमा एटमिक एरेन्जमेन्ट, एटमको एरेन्जमेन्ट चाहिँ खासै धेरै रेजोनेटिङ स्ट्रक्चरमा चाहिँ यहाँनिर केनोनिकल स्ट्रक्चरमा एटमिक एरेन्जमेन्ट धेरै नहुन सक्छ, हुन चाहिँ हुनसक्छ, तर यहाँनिर resonating canonical structure of resonance hybrid भनेको छ, त्यही भएर हाइब्रिडमा त हाम्रो एटमको खासै केही फरक पर्दैन नि त। हाइब्रिड नबनेको भए चाहिँ हुनसक्थ्यो है। हाइब्रिड भनेको छ, हाइब्रिडमा त लास्टमा के हुन्छ त हाम्रो रेजोनेन्स हाइब्रिडमा त त्यही स्ट्रक्चरको बोन्ड मात्रै, पाई बोन्ड मात्रै एरेन्जमेन्ट हुन्छ नि त, डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन त्यस्तो कुरा है। ल आइसोमेराइजेसन भनेको भए अब यो एटमिक एरेन्जमेन्ट हुन सक्थ्यो। ल 18 question, which among the following compounds is the strongest base in aqueous medium? है एक्विस मिडियममा सबभन्दा धेरै स्ट्रङ्गेस्ट बेस कुन हुन्छ त है एक्विस मिडियममा? अब यिनीहरू यो के हो त? यी NH2 भनेको अमाइनो हो, यो पनि अमाइनो हो, यो पनि अमाइनो हो, यो पनि अमाइनो हो है। यो त एनिलिन रहेछ, लास्टको त एनिलिन, एनिलिन हो कि होइन? एनएच मात्र दिएको छ, एनिलिन पनि होइन। यो बेन्जिनको माथि एनएच मात्रै छ, बेन्जिनको माथि एनएच त त्यो NH2 हुन्छ जहिले पनि बेन्जिनको माथि, यो त आयोन मात्र रहेछ, आयोन। अब यो भनेको 2 डिग्री, दुईटा 2 छ, 2 डिग्री भयो, तिनवटा 3 डिग्री भयो, यो चाहिँ कति डिग्री भयो?
सर क्वेसनहरू हो।
यो 1 डिग्री भयो। कुन चाहिँ एन्सर हो भन त?
सर यो कुन च्याप्टरको हो सर? यो पढेको छ जस्तो लाग्दैन च्याप्टरहरू यो।
यो त मैले अस्ति के अरे इन्डक्टिभ इफेक्टमा भने जस्तो लाग्छ के अरे, क्लासमा थिएनौ? इन्डक्टिभ इफेक्ट,
त्यही जेनरल क्यारेक्टरिस्टिक्सवाला च्याप्टर।
Inductive effect. सुदीपसन, अस्ति हामी इन्डक्टिभ इफेक्ट पढायो हो कि नै योभन्दा अगाडि?
इफेक्ट त पढ्न त पढेको हो।
हो, त्यो इफेक्टमा तिमीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले इन्डक्टिभ इफेक्ट जति माइनस I effect धेरै छ नि त्यतै एसिड चाहिँ खतरा हुन्छ भनेर भनेको थिएँ नि मैले। प्लस I effect धेरै छ भने बेस चाहिँ खतरा हुन्छ भनेको थिएँ। अब माइनस I effect भने कस्तो हो त भन्दाखेरि इलेक्ट्रोन विथड्रइङ ग्रुप, इलेक्ट्रोन आफूतिर तान्ने ग्रुपहरू, इलेक्ट्रोन विथड्रइङ ग्रुपहरू माइनस I effect हो। तर इलेक्ट्रोन डोनेटिङ ग्रुप चाहिँ प्लस I effect हो है। जति धेरै आर ग्रुप हुन्छ नि त्यति इलेक्ट्रोन विथड्र, त्यति इलेक्ट्रोन तिनीहरूले के गर्छन्, डोनेट गर्छन्। आर ग्रुप धेरै हुने भन्नुको मतलब अब यसमा तिमीहरूले यो अमाइन च्याप्टरमा पनि पढ्छौ र पढाएको थियौ पनि पहिला। अमाइन च्याप्टरमा सबभन्दा धेरै एक्वेस मिडियममा 3 ग्रुप थर्ड डिग्री हुन्छ, त्यसपछि चाहिँ 2 डिग्री हुन्छ, त्यसपछि 1 डिग्री हुन्छ यो ग्यासियस स्टेटमा है, ग्यासियस स्टेटमा। त्यसपछि मिथाइल अमाइन हुन्छ भनेर यो चाहिँ इन्डक्टिभ इफेक्टले भन्यो। अब ग्यासियस स्टेटमा चाहिँ प्लस I effect जति धेरै त्यति चाहिँ के हुन्छ भन्दाखेरि बेसिक हुन्छ। अब जति धेरै आर ग्रुप हुन्छ, थर्ड डिग्रीमा 3टा आर छ, यसमा 2टा छ, बेन्जिन त रिङ स्ट्रक्चर छ, त्यो पछाडि भइहाल्यो ब्याक। त्यसपछि यो 1 डिग्री भयो, यो ग्यासियस स्टेटमा भयो। तर यहाँनिर एक्वेस मिडियममा सोधेको छ। एक्वेस मिडियममा मैले तिमीहरूलाई के भनेको थिएँ भन्दाखेरि स्टेरिक हिन्ड्रेन्स र हाइड्रेसन इफेक्ट दुईटा लाग्न सक्छ भनेको थिएँ है। अब त्यो एक्वेस मिडियम भनेको पानीमा यो 1 degree 2 degree 3 degree amine राख्दाखेरि एउटा त हेर यही भइहाल्यो, एउटा 3 डिग्री 2 डिग्री अनि त्यसपछि 1 डिग्री भयो। त्यसपछि बल्ल मिथाइल बेन्जाइल पछाडि आउँछ। अनि त्यसपछि अर्कोले के भन्थ्यो त भन्दाखेरि अर्को इफेक्ट पनि हुन्छ यसमा, स्टेरिक इफेक्ट। अब स्टेरिक हिन्ड्रेन्सले के भन्छ भन्दाखेरि जति धेरै आर ग्रुप छन् नि, आर ग्रुप जति धेरै छन्, एनको वरिपरि जति धेरै आर छन्, यसलाई चाहिँ यो बेसलाई चाहिँ बाहिरबाट एसिडले एट्याक गर्न गाह्रो हुन्छ, एच प्लसले एट्याक गर्न गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ। अनि आर ग्रुपमा स्टेरिक हिन्ड्रेन्स लाग्छ, क्राउडिङ हुन्छ, त्यही भएर यो सबभन्दा कम हुन्छ भनेर भन्थ्यो। फेरि के इफेक्टले, स्टेरिक इफेक्टले फेरि 1 डिग्री सबभन्दा धेरै भन्यो, 2 डिग्री, त्यसपछि चाहिँ 3 डिग्री सबभन्दा कम भन्यो स्टेरिक इफेक्टले। अनि अर्को फेरि पानीमा राख्दाखेरि त, पानीमा राख्दाखेरि हेर त, पानीमा राख्दाखेरि अब यो थर्ड डिग्रीमा चाहिँ के हुन्छ त भन्दाखेरि पानीमा राख्दाखेरि थर्ड डिग्रीमा त हाइड्रोजन धेरै हुन्छ, यता पनि हाइड्रोजन, यता पनि हाइड्रोजन, अर्को सीमा पनि हाइड्रोजन, हाइड्रोजन, अर्को सीमा पनि हाइड्रोजन। जति धेरै हाइड्रोजन हुन्छ त्यतिले पानीसँग हाइड्रोजन बोन्डिङ बनाउन सक्छ। थर्ड डिग्रीमा धेरै बोन्डिङ बनाउन सक्ने भए धेरै हाइड्रोजन छन्। अनि 2 डिग्रीमा अझै कम बनाउँछ, अनि मिथाइलमा अझै कम बनाउँछ, 1 डिग्रीमा अझै कम बनाउँछ है। त्यस कारणले गर्दा 1 डिग्रीमा चाहिँ के हुन्छ त भन्दाखेरि अब यसले फेरि के भन्छ, सबभन्दा धेरै बोन्ड जसमा बनाउन सक्छ नि हाइड्रोजन बोन्ड, त्यही नै बढी के हुन्छ त पानीमा मजाले घुल्छ। पानीमा मजाले घुल्नु भनेको के हो त, मजाले एच प्लस दिनु हो, हो कि होइन भन त? पानीमा मजाले घुल्यो भने पो यस ओएच माइनस दिन सक्छ अथवा एसिडसँग एट्र्याक्सन गर्न सक्छ, बल्ल त्यो बेसिक भयो। भन्नुको मतलब अब यो 3 डिग्री सबभन्दा धेरै भयो भनेर हाइड्रेसन इफेक्टले भन्छ 1 डिग्री। ल हेर है, अब के भन्यो भन्दाखेरि यो चाहिँ इन्डक्टिभ प्लस I इफेक्टले भन्यो, यो चाहिँ स्टेरिक इफेक्टले भन्यो, यो चाहिँ हाइड्रेसन इफेक्टले भन्यो। तिनवटा इफेक्टको कुरा यस्तो आयो कि यो पानीमा अमाइन राख्दाखेरि, पानीमा है, पानीमा अमाइन राख्दाखेरि यस्तो यस्तो क्यारेक्टर इफेक्टहरू सो गर्यो। अनि यो सो गरिसकेपछि यो त ग्यासियस स्टेटमा त थर्ड डिग्री सबभन्दा धेरै अनि 2 1 थियो, तर यसमा तिनवटा कुरा आयो। यसले पनि 3 भन्छ, यसले पनि 3 भन्छ, यसले फेरि 1 भन्छ, कुरो गम्भीर आयो, ठ्याक्कै उल्टो भन्छ यसले फेरि यो स्टेरिकले। भनेपछि अब यो सबैको हेर्दाखेरि सबैको बिचैमा मोर प्रायोरिटीमा 2 डिग्री छ, 2 डिग्री भयो। अनि त्यसपछि 3 डिग्री चाहिँ दुईवटा 3 डिग्री अगाडि धेरै छ तर 1 डिग्री पछाडि छ, 3 डिग्री भयो। लास्टमा चाहिँ 1 डिग्री भयो। हो यो रिजन, यो चाहिँ तिमीहरूले 12 क्लासमा बेसिक नेचर पढाएको थियौ अमाइनको, 1 degree 2 degree 3 degree amine. त्यस कारणले गर्दा अब एक्वेस मिडियममा सबभन्दा मस्ट कुन हुने रहेछ त भन त, कुन स्ट्रङ्गेस्ट बेस हुने रहेछ? ग्यासेसमा चाहिँ थर्ड डिग्री, एक्वेस मिडियममा चाहिँ 2 डिग्री यसको बेस्ट एन्सर हो त। बुझ्यो सुदीप सर, बुझ्यो?
ल।
सर, अलिक गाह्रो भयो बुझ्न।
अब यो हामी अमाइनमा फेरि पढ्छौँ। गाह्रो भन्नाले पनि तिमीहरूले के बुझ्ने भन्दाखेरि प्लस I effect भनेको जस्तै तिमीले थर्ड डिग्रीमा आर ग्रुप कतिवटा हुन्छ भन त? थर्ड डिग्री अमाइनमा तिनवटा हुन्छ।
सर, तिन। सर, तिनवटा।
अनि टु डिग्रीमा दुईवटा हुन्छ, वान डिग्रीमा एउटा हुन्छ। अनि त्यो आर ग्रुप जति धेरै छ नि, त्यति बढी एसिडिक, ए त्यति बढी के भयो? आर ग्रुप जति धेरै छ त्यति बेसिक भयो क्या, एसिडिक होइन, बेसिक भयो।
बेसिक। हजुर, बेसिक।
हो, यो रिजन यो भयो। हेर त, आर ग्रुप धेरै भनेपछि थर्ड डिग्री बेसिक भयो नि त, सबभन्दा धेरै हो कि होइन? Strong base.
हजुर।
त्यो कसले भन्यो भन्दाखेरि प्लस I इफेक्टले भन्यो। तर अब अर्को स्टेरिक हिन्ड्रेन्सले के भन्यो भन्दाखेरि यहाँ हेर, स्टेरिक हिन्ड्रेन्समा फेरि के हुन्छ? स्टेरिक हिन्ड्रेन्स भनेको त यो चाहिँ हेर है, यो आर भयो, यो पनि आर भयो, यो पनि आर भयो। अब यो यदि बेस हो भने बाहिरबाट एसिडले एट्याक गर्ने हो कि होइन?
Yes sir.
एसिडले एट्याक गरेर सल्ट बनाउनु पर्यो। अब यो नाइट्रोजनको वरिपरि ठुल्ठुला भयङ्कर ठुला ग्रुपहरू छन्, बल्की ग्रुपहरू छन् भने यो हाइड्रोजनलाई यसलाई एट्याक गर्न गाह्रो हुन्छ कि हुँदैन?
Yes sir.
पुरै ग्रुपहरू ठुल्ठुला छन्, जस्तै तिमी बिचमा बसेको छ, तिम्रो वरिपरि ठुल्ठुला मान्छे छ भने बाहिर कसैले एट्याक गर्न गाह्रो हुन्छ कि हुँदैन? हो, त्यो गाह्रो हुनु भनेको के हो त भन्दाखेरि एच प्लसले एट्याक गर्न नसक्नु भनेको त्यहाँ सल्ट बनाउनै सकेन नि है।
हुन्छ सर।
त्यस कारणले थर्ड डिग्री के भयो त? थर्ड डिग्रीमा चाहिँ बोन्ड बनाउन सकेन, बेसले एसिडसँग रियाक्सन गर्नै सकेन, गाह्रो भयो, गर्न नसकेपछि सल्ट बनाउन सकेन। त्यही भएर यो थर्ड डिग्री के भयो? सबभन्दा कम बेसिक भयो के, यसरी भयो, बुझ्यो? त्यसपछि टूमा दुईवटा मात्रै हुन्छ, अलि सजिलो भयो।
Yes sir.
वानमा त एउटा मात्रै हुन्छ, अनि झन् धेरै सल्ट बनाउन सक्यो, बुझ्यो?
यस।
अनि यो आयो, अब यो अर्डर आयो। तर फेरि हाइड्रेसन इफेक्ट भनेको सल्भेसन इफेक्ट अथवा हाइड्रेसन इफेक्टले के भन्छ भन्दाखेरि लास्टमा पानीमा डुबाउने भन्छ। अब पानीमा डुबाए पो त त्यहाँबाट ओएच माइनस आउँछ हो कि होइन भन त? पानीमा डुबाए पो पानीमा भएको एच प्लसले त्यहाँको चाहिँ ओएच इलेक्ट्रोनलाई चाहिँ लिन खोज्छ पानीमा भएको। अब जति यो थर्ड डिग्रीमा त तिनवटा सी हुन्छन्, के अरे आर भने त सी हो, सीमा त हाइड्रोजन धेरै हुन्छ, तिनवटा हाइड्रोजन भयो। अब यो थर्ड डिग्रीमा चाहिँ नौवटा हाइड्रोजन छ। र थर्ड डिग्रीमा कतिवटा हाइड्रोजन छ? नौवटा हाइड्रोजन छ। अनि यसले चाहिँ अब वाटरसँग रियाक्सन गराउँदाखेरि त यहाँ हाइड्रोजन बोन्ड बनाउनु पर्ला नि त। यसले यता अर्को वाटरले अर्को चाहिँ हाइड्रोजनसँग वाटरसँग, अर्कोले अर्कोसँग, जति धेरै हाइड्रोजन पानीमा बोन्ड बनाउन सक्यो नि, पानीमा जति मजाले डुब्न सक्यो, डुब्नु भनेको नि हाइड्रोजन बोन्डिङ बनाउनु हो, त्यति नै के हुन्छ भन त? त्योबाट त्यति नै धेरै ओएच माइनस अथवा एच प्लसले एट्याक गर्न सक्छ, त्यति धेरै चाहिँ रियाक्सन हुनसक्छ। भन्नुको मतलब अब जति धेरै पानीमा डुबायो यो बेसले त्यति ओएच माइनस दिन्छ सजिलै। त्यही भएर कुन भयो फेरि? थर्ड भयो। बुझ्यो? बुझ्यो सुदीप सर? यो बुझ्नुपर्छ है, यो एसिडिक बेसिक क्यारेक्टर भन्ने क्वेसनहरू आउँछ। ल, अब यो तिनवटा रिजन लिएर त अब यसमा थर्ड डिग्री पानीमा मजाले घुल्छ भने थर्ड डिग्री फेरि धेरै खतरा स्ट्रङ बेसिक भयो भनेर यो रिजनले भन्यो। अब यो तिनटैको कन्क्लुजन हेर्दाखेरि यसले थर्ड डिग्री भन्यो, यसले वान डिग्री भन्यो, यसले थ्री डिग्री भन्यो। अनि यो सबैको हेर्दाखेरि चाहिँ यसले कम्पेयर गर्दाखेरि एकै ठाउँमा स्थिर कुन छ त भन त? कुन चाहिँ एकै नासमा छ, आफ्नो चाहिँ अडान लिएर बसिरहेको छ, त्यही नै धेरै हुने भयो पक्कै पनि। किनभने थर्ड डिग्री त यहाँ अगाडि पनि दुईटा छ, पछाडि एउटा छ, एउटा पछाडि छ, दुईटा अगाडि छ। यो चाहिँ एउटा अगाडि छ, दुईटा धेरै चाहिँ पछाडि छ, धेरै पछाडि भएकोले धेरै पछाडि भयो यहाँ पनि हो। यसरी चाहिँ बुझ्नु पर्यो। क्लियर छ? क्लियर छ सुदीप सर? यो बुझ्नै पर्छ है, यो बुझेन भने फेरि गाह्रो हुन्छ, क्वेसनहरू यस्तो सम्बन्धी आउन सक्छ।
सर, एन्सर चाहिँ यो तिनवटा कुरालाई कम्बाइन गरेर त्यो माथिको आएको हो?
अँ हो, एन्सर चाहिँ यो तिनटै इफेक्टलाई एक्वस मिडियममा पानीमा हाल्यो भने तिनटै इफेक्ट लाग्छ, तर ग्यासेस स्टेटमा चाहिँ यो माथिको फर्स्ट इफेक्ट मात्रै लाग्छ, बुझ्यो?
Yes sir.
अमाइनलाई ग्यासेस स्टेटमा भन्यो भने थर्ड डिग्री सबभन्दा हिरो है, ग्यासेसमा इन्डक्टिभ इफेक्ट मात्रै लाग्छ बाहिर हावामा, तर पानीमा हाल्यो भने त के हुन्छ भन त? वरिपरि बल्की ग्रुप पनि आइहाल्यो, स्टेरिक इफेक्ट पनि लाग्यो, इन्डक्टिभ इफेक्ट पनि लाग्यो, त्यसपछि अर्को हाइड्रेसन पानीमा सल्भेसन गर्ने इफेक्ट पनि लाग्यो। अब तिनवटा इफेक्ट लगाइसकेपछि तिनवटाको कम्पेरिजन गर्दाखेरि यो कतै पनि स्टेबल छ, कतै पनि हल्लिएको छैन, त्यही भएर 2 डिग्री चाहिँ मोर स्टेबल भनेर बी एन्सर भयो। ल, यसरी चाहिँ थाहा पाउनु होला है। जहिले पनि अर्डर 2 र अब सबभन्दा धेरै 2 डिग्री हुन्छ भनेर थाहा पाउनु पर्यो। ओके, ठिक छ, क्लियर छ सुदीप सर?
Yes sir.
ल, अरू त कसले सोध्दैन, अब तिमीले सोध्छौ, अरूले बुझिसक्यो होला। ल, अर्को क्वेसन। अब क्वेसन नम्बर 19 हेर्दा, how many asymmetrical carbon atoms are present in a molecules? How many asymmetrical carbon atoms are present in a molecule of 2,3 dichlorobutane भनेको छ। 2,3 डाइक्लोरोब्युटेन भनेको के होला? सिएल ब्युटिन होला है, यो यहाँ ब्युटिन जस्तो लाग्यो। ल, 2,3 डाइक्लोरोब्युटेन, यही नै लेख न, ब्युटेनै लेख, एउटा हाइड्रोजन एउटा हाइड्रोजन। अब how many asymmetrical carbon atoms are present in a molecule भनेको छ, के होला यसको एन्सर?
सर ब्युटेनको त चारवटा कार्बन हुन्छ होइन र?
हजुर?
सर ब्युटेनको त चारवटा हुन्छ होइन र? हजुरले त दुईटा मात्रै बनाउनु भयो त इथेन।
ए, म त यहाँनिर के गरिरहेको छु?
सर आज के गर्नुभयो सरले?
हजुर?
आज सरले के गर्नुभयो?
आज मेरो क्लासै थिएन कि, म आज क्लास लिने मुडमै थिएन। अर्को सरले अब यस्तै गरेपछि म आउनुपर्छ। ल हेर त, how many asymmetrical carbon atoms are present in the molecule of 2,3 dichlorobutane? ल, असिमेट्रिकल कार्बन भनेको के होला भन त? असिमेट्रिकल कार्बन, यताको पनि स्ट्रक्चर बनाइदिन्छु म। यो सजिलो क्वेसन हो है, यस्तो क्वेसन चाहिँ कहिले कसै आइदिन सक्छ, एकदम सजिलो। कतिवटा अनसिमेट्रिकल कार्बन एटम छन् भनेको छ, ल भन, कसले भन्न सक्छ? सिमेट्रिकल भनेको के हो? सिमेट्रिकल भनेको के हो त?
सर उस्ता उस्तै। सर यसको 2 एन्सर हुन्छ होला।
हे सिमेट्रिकललाई चाहिँ हेर है, असिमेट्रिकललाई अर्को भाषामा भनिदिन्छु म काइरल। काइरल नै अकाइरल, अकाइरल। ल भन त, असिमेट्रिकल भनेको कस्तो खाले हुनु पर्यो? काइरल कि अकाइरल? ल भन, एन्सर कुन हो?
सर 2।
2। कसरी 2 भन त? कसरी 2 यसको एन्सर भन। How many asymmetric carbon atoms are present in a molecule?
sir
ल भन, असिमेट्रिकल भने, असिमेट्रिक भनेको काइरल हो जस्तो हो कि अकाइरल जस्तो हो?
सर कन्फ्युज भयो, जे होस् फङ्सनल ग्रुप डिफरेन्ट र सेम हुन्छ भन्ने कुरा चाहिँ थाहा छ, कुनको कुन हो बिर्स्यो।
हेरे अब तिमीहरूले के थाहा पाउनु पर्यो भन्दाखेरि असिमेट्रिकल भन्ने बित्तिकै यस्तो बुझ्ने, कार्बनको वरिपरि चारवटै डिफ्रेन्ट भएको के, बुझ्यो? अब सिमेट्रिकल भनेको के हो त? सिमेट्रिकल भनेको यस्तो कार्बन भयो, कार्बनको चारैतिर एउटै छ भने पो त्यो सिमेट्रिकल कार्बन भयो त। यसलाई काट्दाखेरि पनि एउटै चिज आओस् न, हो कि होइन? सिमेट्रिकल भनेको कार्बनको चारैतिर एउटै छ भने सिमेट्रिकल भयो। डिफ्रेन्ट एउटै अथवा एउटै नहुन सक्छ, दुईटा एउटै भयो हुने बित्तिकै त्यो सिमेट्रिकल भयो। कार्बनको दुईपट्टि एउटै छ भने पनि सिमेट्रिकल भयो, चारैतिर नहुन पनि सक्छ। तर असिमेट्रिक भनेको कार्बनको चारैतिर डिफ्रेन्स, जसलाई हामी काइरल पनि भन्ने गर्छौँ रहेछौँ है। काइरल जस्तै रहेछ यो, काइरल कार्बन जस्तै रहेछ। अघि मैले अकाइरल भने काइरल हो है, यो चाहिँ काइरल। सिमेट्रिक भन्यो भने अकाइरल, अनि असिमेट्रिकल भनेको नि काइरल। काइरल भनेको carbon having four difference group, हामीले पढेको थियौँ नि होइन अप्टिकल आइसोमेरिजममा। अब भनेपछि यो कार्बनको वरिपरि त यहाँ सबै सिमिलर छ, यो भयो त भएन, यो नभएपछि यो पनि भएन, कुन चाहिँ भयो त यो?
Yes sir.
यसको वरिपरि चारवटा डिफ्रेन्स छ कि छैन? यसको पनि चारवटा डिफ्रेन्स छ, 1 2 3, यो पुरै। ल यसको एन्सर 2 है त। असिमेट्रिक भन्ने बित्तिकै तिमीहरूले काइरल भन्ने बुझ्नु होला। ओके 2। अब 20 नम्बर क्वेसन हेर त। A meso compound is optically inactive fundamentally because भनेको छ, हेर त किन चाहिँ होला त? Meso compound is optically inactive, external compensation भनेको छ, internal compensation due to the plane of symmetry भनेको छ, अनि the absence of chiral center भनेको छ, the presence of nitrogen inversion barrier भनेको छ। कुन चाहिँ होला?
Sir option B.
हजुर
Sir option B, internal compensation.
B. Option कुन रे?
Sir option B, internal compensation.
हो। अब हेर यो त नाइट्रोजन ब्यारियर भन्ने त यहाँ कुरा के आउँदै आउँदैन, यो कुनै छैन। अब्सेन्ट अफ काइरल सेन्टर पनि प्रेजेन्ट छ होइन, काइरल सेन्टर त यो पनि भएन। अब एक्सटर्नल भनेको बाहिरी रूपमा केही पनि यहाँ कुरा हुँदै कुरै भएन। Internal compensation due to the plane of symmetry हो, यो प्लेन अफ सिमेट्री भएकोले त्यसको चाहिँ मिरर इमेज नहुने भनेर थाहा पाउनु पर्यो है त। ओके
सर, माथिको क्वेसनमा सिमेट्रिकल भनेको भए चाहिँ के हुन्थ्यो?
सिमेट्रिकल भएको भए दुईटै हुन्थ्यो एन्सर। असिमेट्रिक
अनसिमेट्रिकल पनि दुईटा अनि सिमेट्रिकल पनि दुईटा।
हो, यो त्यो कम्पाउन्डमा त हो त है, बुझ्यो? चारवटा कार्बनमा सिएल हेर है, सिमेट्रिक भनेको चाहिँ असिमेट्रिक भन्ने बित्तिकै तिमीले के बुझ्नु पर्यो? असिमेट्रिक भनेको काइरल कार्बन बुझ्नु पर्यो। अनि यसमा सिमेट्रिक पनि दुईटा मात्रै छ नि त। सिमेट्रिक भनेको यो कार्बनको वरिपरि दुईटा सेम हुने बित्तिकै त्यो सिमेट्रिक भइहाल्यो। असिमेट्रिकल भनेको काइरल कार्बन भनेको कार्बन, यो बिचको कार्बनको वरिपरि चारवटा डिफ्रेन्ट हुनु पर्यो, तिनवटा, यो चारवटा पुरै यस्तो, बुझ्यो है? दुईटा हुन सक्छ, नहुने भन्ने हुँदैन। असिमेट्रिक पनि दुईटा, सिमेट्रिक पनि दुईटा छ यसमा। ओके क्लियर? कसले सोध्यो?
बुझेँ।
अलि अलि टाइममा सोध्नु पर्यो है, अर्को क्वेसन सोध्ने बेला होइन, ठ्याक्क त्यति बेला बुझेन भने झ्याम झ्याम सोधिहाल्ने।
हस्। हुन्छ।
ओके, अनि यहाँ कसै कसैले म्यासेज पनि गरे हुन्छ कि, यो म्यासेज त मलाई गर्ने होइन नि त, म्यासेज गर्लफ्रेन्डलाई गर्ने हो। यहाँ त मसँग बोल्ने हो। मैले यहाँ बेला बेला म्यासेज लेखा देखा हुन्छु, तर यता देखिन्न कि, यहाँ आइसिसी देखिन्छ, ल्यापटप हेर्न भ्याइन्न है। यहाँ त बोल्ने नबुझेको कुरा। ल ओके, भेरी गुड। ल अब यो त सजिलो छ। Homolytic fission of covalent carbon carbon bond leads to the formation of, होमोलाइटिकमा के फर्मेसन हुन्छ? कार्बोक्याटायन हुन्छ कि कार्बोएनायन हुन्छ कि फ्री रेडिकल हुन्छ कि कार्बिन्स हुन्छ? होमोलाइटिक भनेको उस्तै उस्तै चिजहरू ठ्याक्क टुक्रा पर्नु, न दुईटा उस्तै उस्तै एउटै मुटु टुक्रा पर्नु भने जस्तै यहाँ दुईटा दुईटा इलेक्ट्रोन मिलेर दुईटाको मुटु मुटु मिलेर एउटा रियाक्सन बन्या हुन्छ। अनि यसमा सनलाइट पास गरिदियो भने ठ्याक्कै टुक्रा टुक्रा पर्छ र आफ्नो लग्छ। यसले आफ्नो इलेक्ट्रोन, यसले आफ्नो इलेक्ट्रोन, आफ्नो आफ्नो प्रोपर्टीहरू लगेर जान्छन्, डिभोर्स हुन्छ। अब हो त्यस्तोलाई भन्छ होमोलाइटिक, उस्तै उस्तै चिजहरू उस्तै उस्तै इलेक्ट्रोनेगेटिभ भएको। ल अब के बन्यो र त, यो के हो? थोप्लोलाई के भन्छ?
Positive ion, radical.
Free radical है। होमोलाइटिक भन्यो भने फ्री रेडिकल, हेट्रोलाइटिक भन्यो भने क्याटायन र आयन एनायन दुइटै है त। बुझ्यो है? यो सजिलो छ। What is the correct IUPAC name of the compound exhibiting tautomerism alongside acetone भनेको छ। एसिटोनको टाउटोमेरिजम गर्दा कुन आइसोमर हुन्छ? अब यो मिलाएन भने त तिमीहरू अब के भन्ने र खै, के भनौँ र खोइ यो एन्सर नमिलाउनेलाई। ल भन त, एसिटोनको टाउटोमेराइज कुन हुन्छ भनेको छ। बारम्बार मैले अस्ति नै अगाडि क्लासमा पनि पढाउँदा भनेको थिएँ। एसिटोन, ल एसिटोन भयो। अब यसमा के हुन्छ त भन्दाखेरि यो एउटा यो बोन्ड यता जान्छ अनि यहाँको एउटा हाइड्रोजन यो ओसँग जान्छ अनि के बन्छ? CH2 double bond C माथि OH। ल यसको नाम के हो भन? यही हो। अब यसको नाम जे हो नि, एन्सर त्यही हो। के होला सुदीप सर? ल भन, तिमी बाहेक अरू को छ र बोल्ने मेरो?
Sir, option C, propene 2 ol.
Option C propane लेखेको थिएँ त।
ए होइन, प्रोपिन टु ओल चाहिँ prop one ene 2 ol sir, option A.
confuse नहुने ल। Prop, तिनवटा कार्बन छ, प्रोप भयो, अनि वानमा इन छ अनि टूमा ओल छ, यो होइन?
Yes sir.
Option A है, कन्फ्युज नहुने है, त्यही भएर सोचेर एन्सर भन्ने। ल, which of the following is an electrophile? कति सजिलो, wow, very very easy question for BSc सिएसआइटीमा यस्तो क्वेसन धेरै सोध्ने गर्छ, आइओईमा पनि सोध्छ है। Which of the following is an electrophile? कस्तो मजाको छ, पोजिटिभ, इलेक्ट्रोनलाई माया गर्ने, इलेक्ट्रोन लभिङ स्पेसिस कुन होला त? कुन हो भन त? पोजिटिभ और न्युट्रल हुन्छ इलेक्ट्रोफाइल जहिले पनि। कस्तो न्युट्रल भन्दाखेरि इलेक्ट्रोन डेफिसिएन्ट, खाली जिरो इलेक्ट्रोन नभएको बिचरा। पक्कै पनि NH3 त के हो? CN minus त माइनस भइहाल्यो, यो त न्युक्लियोफाइल हो है। अब NH3मा हेर, एनको चार तिनटातिर एच छ, यसको आउटरमोस्टमा पाँचवटा हुन्छ, लोन पेयर छ। यो लोन पेयर हुने बित्तिकै यो पनि न्युक्लियोफाइल हो। वाटरमा पनि के हुनसक्छ भन त? वाटरमा पनि त यहाँ हुनसक्छ त चारवटा इलेक्ट्रोफाइल। इलेक्ट्रोनको धनी त कहिले पनि इलेक्ट्रोफाइल हुँदैन, इलेक्ट्रोनलाई माया गर्ने त खाली हुनु पर्यो नि, नेगेटिभ चार्जलाई माया गर्ने, त्यस कारणले यो पनि होइन। कुन एन्सर रहेछ? अब एन्सर BF3 हो है। BF3 किन भयो भन्दाखेरि यो बोरोनको आउटरमोस्ट सेलमा जम्मा तिनवटा इलेक्ट्रोन हुन्छ, तिनटै बोन्ड बनाएर गएको छ, इलेक्ट्रोन छैन, त्यस कारणले अप्सन ए करेक्ट एन्सर। कुरो बुझाएको छ? अगाडि इलेक्ट्रोफाइल न्युक्लियोफाइल मजाले पढाएको छु है मैले, अगाडि भिडियो एकचोटि हेर्नु होला है।
सर।
हजुर।
यस सम्बन्धी एउटा क्वेसन थियो।
ल भन।
Which behaves both as a nucleophile as well as electrophile भनेको छ।
हजुर।
CH3NH2, CH3Cl, CH3CN, CH3OH।
CH3NH2,
CH3Cl,
CH3Br,
CH3CN,
CH3CN,
CH3OH।
CH3। ल यसको एन्सर कसले भन्न सक्छ? ओ my God, कस्तो ब्युटिफुल क्वेसन। ल CH3NH2 हो कि CH3Br हो कि CH3CN हो कि CH3OH हो? बोथ इलेक्ट्रोफाइल एन्ड न्युक्लियोफाइल रे, के हो होला? यसको एन्सर कसले भन्न सक्छ? ल भन त। CH3NH2 भनेको छ, CH3NH2 amine, CH3NHH। अब यसमा इलेक्ट्रोफाइल छ र यसमा लोन पेयर इलेक्ट्रोन छ, अनि CH3 बिआरमा त झन् नहुने कुरै भएन। बिआरमा अब यहाँ त सीको कुरा आउँछ फेरि, सी अनि तिनवटातिर एच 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 बिआर है। यसको लागि कुन चाहिँ हो? यसमा त अब इलेक्ट्रोन छैन, यसमा पनि छैन। अनि त्यसपछि अर्को CH3CN अनि CH3OH, OH वाला त जहिले पनि माइनस हुन्छ। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो यसमा बोन्ड ब्रेक हुँदाखेरि यो प्लस हुन्छ, यो माइनस हुन्छ, यो चाहिँ के हुन्छ? यो पनि प्लस, यो पनि माइनस, यो पनि प्लस, यो पनि माइनस, यो पनि प्लस, यो पनि माइनस। ल, यसको एन्सर कुन होला भन त? कसले भन्न सक्छ? इलेक्ट्रोफाइल र न्युक्लियोफाइल दुइटै हुनेलाई हामी के भन्छौँ भन त? कस्तो ग्रुप भन्छ? दुइटै हुनेलाई कस्तो ग्रुप भन्छ? एम्बिडेन्ट न्युक्लियोफाइल भन्ने सुनेको छ सुदीप सर? अब एम्बिडेन्ट न्युक्लियोफाइल भन्ने सुनेको छ कि छैन? दुइटैतिर काम गर्ने, दुई जिब्रे जस्तो भनेपछि एम्बिडेन्ट न्युक्लियोफाइलले चाहिँ इलेक्ट्रोफाइलको रूपमा पनि काम गर्छ, न्युक्लियोफाइलको एनसँग एट्याक पनि हुनसक्छ, सीसँग पनि एट्याक हुनसक्छ। सी पोजिटिभ एन नेगेटिभ हुनसक्छ अथवा एन नेगेटिभ सी पोजिटिभ हुनसक्छ। त्यस कारणले अप्सन कुन होला? कुन चाहिँ अप्सन हो भन त ल, अब त बुझ्नु पर्यो नि कुन चाहिँ हो?
सी हो।
ल, सिएन है त। सिएनलाई हामी एम्बिडेन्ट भन्छौँ कि यसले दुवैतिर काम गर्न सक्छ। यो एम्बिडेन्ट भन्ने बित्तिकै एम्फिबियन्स भने जस्तै हो। It is act as a acid and base भने जस्तै इलेक्ट्रोफाइल एन्ड न्युक्लियोफाइल दुइटै काम गर्छ, त्यही भएर एम्बिडेन्ट भयो। ठिक छ, क्लियर छ, बुझ्यो होइन? एम्बिडेन्ट भनेको त तिमीले बुझेको थियौ होला, एम्बिडेन्ट भनेको त बुझेको थियौ होला, तर एम्बिडेन्ट भनेकै के हो त? इलेक्ट्रोफाइल पनि हो, न्युक्लियोफाइल पनि हो। ल ओके, ठिक छ, भेरी गुड क्वेसन।
सर एउटा अर्को थियो।
अर्को भन।
Propene and cyclopropane are
pro
ene
PENE
नै सर, ENE PROP, अँ त्यही हो। एन्ड साइक्लोप्रोपेन ENE नै हो, double bond.
A prop ENE and
cyclopropane.
Cyclopropane are कस्तो आइसोमर भने होला होइन?
Yes sir, functional isomer, ring chain isomer, metamer, chain isomer.
ल, यो पनि मैले आइसोमरमा राम्रोसँग पढाए जस्तो लाग्छ मलाई, यही पढाएको थिएँ क्वेसन। प्रोपेन भनेको CH3 CH double bond CH2। अब प्रोपिन साइक्लो हेर त, साइक्लोप्रोपेन भने यस्तो हुन्छ, यस्तो हेर, सी अनि त्यसपछि अर्को सी, यस्तो ट्रायङ्गल जस्तो हुन्छ के। अनि त्यसपछि बाँकी हाइड्रोजन भए दुईटा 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 हाइड्रोजन हुन्छ यस्तो। अनि यसमा पनि हेर त, सी कतिवटा छ? C3H6 छ भने यसमा पनि C3H6 छ। जहिले पनि अल्किनबाट तिमीहरूले साइक्लो भन्ने कम्पाउन्ड देख्यौ भने त्यो रिङ चेन आइसोमर हुन्छ। ओके, ठिक छ, क्लियर भयो?
Yes sir.
Ring, यो चाहिँ रिङ बन्यो है, रिङ। जहिले पनि Propene इएनईबाट साइक्लो भनेर कुरा आयो भने त्यो जहिले पनि रिङ चेन आइसोमर।
Yes sir.
ठिक छ?
Yes sir.
यो मैले इक्जाम्पलै यही देखाएको थिएँ पहिला, तिमीले भिडियो हेरेनौ कि अस्ति? एकचोटि फेरि राम्रोसँग पढ्ने। ठिक छ, भेरी गुड क्वेसन। साइक्लो भनेको रिङ चेन आइसोमर। अरू केही छ?
अरू लास्ट क्वेसन सर.
ल।
The less stable form in tautomer is called.
के अरे the
Less stable form in tautomer.
List
LESS, less.
A, the less stable
form in tautomer is called.
STABLE stable in
Less stable form in tautomer.
Stable form
In tautomer is.
In tautomer.
Yes sir.
Tautomer
is called.
Is called.
अप्सनहरू labile form, isolable form, linkable form, enolable form.
यसको एन्सर इनोल।
इनोलेबल।
हो, इनोल लेभल के हुन्छ भन्दाखेरि त्यो चाहिँ स्टेबल हुँदैन है त, लेस स्टेबल। बुझ्यो? इनोल फर्मेसन हुन्छ नि, त्यो चाहिँ स्टेबल हुँदैन। अघि
मोर रिएक्टिभ।
प्रोपिन टु ओल भन्ने थियो नि, हो इनोल।
सर, यो अस्ति हजुरले भन्नुभएको थियो।
हजुर।
अनि यसमा हेरे हो, लेबल फर्म चाहिँ मोर रिएक्टिभ हुने हुनाले स्टेबल हुँदैन भनेर यो ऊ भनेको थियो, लेबल फर्मलाई भनेको थियो।
के भन्यो रे?
यो एलइबिआइएलई लेबल फर्मलाई भनेको थियो, मोर रिएक्टिभ हुने हुनाले स्टेबल हुँदैन, बढी स्टेबल हुँदैन भनेको थियो।
अब यसमा इनोल चाहिँ रियाक्टिभ धेरै हुन्छ, इनोल चाहिँ अर्को चाहिँ मजाले फर्मेसन भइरहेको हुन्छ। इनोल भनेको टाउटोमेराइजेसन जस्तो हो, टाउटोमेराइजेसन फर्ममा, त्यही भएर पछाडिको इनोलवाला चाहिँ मोर स्टेबल, मोर स्टेबल भन्दा पनि लेस स्टेबल, त्यो चाहिँ संसारमा कम पाइन्छ, जुन संसारमा कम पाइन्छ त्यही चाहिँ लेस स्टेबल हुन्छ भने होला। मैले त सिस र ट्रान्सको यसको बारेमा त मोर र लेस भनेको छैन होला, सिस र ट्रान्स भने जस्तो लाग्थ्यो।
नै हजुरले भन्नुभएको थियो इनोल फर्म मतलब लेस रिएक्टिभ हुन्छ भनेर त। बट यो मैले क्लेम्प हुकको बुक हेर्छु कहिले काहीँ, यसमा पास्ट आइबी पनि दिया हुन्छ। यसैमा त्यही भएर लेबल फर्मलाई चाहिँ मोर रिएक्टिभ हुनाले स्टेबल कम हुन्छ भनेर ए अप्सन दिएको थियो।
ए लेबल फर्म र इनोलमा, अब लेबल भन्दा नि इनोललाई चाहिँ हामीले मान्छौँ कि इनोललाई है।
यस सर, इनोललाई लेख्ने।
ल यही नै हो, इनोल नै हो लेस स्टेबल।
हुन्छ सर।
ल अरू केही छ? ल 24 नम्बरको क्वेसनमा जाऊँ है त। अब त्यसो भने geometrical isomers is not shown by, यो त अब तिमीहरूले भन त। ल तिमीले अहिले क्वेसन सोध्यो, तिमीले एन्सर भन यसको चाहिँ कुन चाहिँ हो?
Option C. Option C.
Option C geometrical isomer, very good. Pentene to इनले दिइहाल्छ। अब 1,1 डाइक्लोरो छ भने डाइक्लोरो इथिन भन्यो भने यस्तो हुन्छ होइन। अब यसले चाहिँ सिएल, अब सिएल एउटैमा छ भने त कहिले पनि त्यो हुँदै हुँदैन, यस्तो साइडमा यस्तो यस्तो साइडमा हुन्छ भने त्यो चाहिँ जियोमेट्रिकल आइसोमर हुन्छ भनेको थिएँ मैले। ल जियोमेट्रिकल आइसोमरको बारेमा तिमीहरूलाई राम्रोसँग थाहा छ, अप्टिकल आइसोमरको बारेमा राम्रोसँग थाहा छ। यसको एन्सर के रहेछ? option C.
Sir option C.
ल भेरी गुड। ल अब अर्को question, the stability order of flowing free radical is भनेको छ, हेर त फ्री रेडिकल हो यो, यसको माथिमा थोप्लो थोप्लो हुन्छ है, थोप्लो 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 थोप्लो। यो चारवटा मध्ये स्टेबिलिटी अर्डर कुन ठिक छ भन त? सबभन्दा धेरै कुन स्टेबल फ्री रेडिकल? कार्बोकेटायन जस्तै थर्ड डिग्री सबभन्दा धेरै, त्यसपछि 2 डिग्री, त्यसपछि 1 डिग्री अनि त्यसपछि मिथाइल। ल कुन चाहिँ हुन्छ, कुन चाहिँ छ? थर्ड डिग्री कुन हो? आइआइआईको थर्ड डिग्री रहेछ, 2 डिग्री आइआई आईको भनेपछि यो एन्सर होला है। ए हो सुदीप सर,
सो म यो च्याप्टर मजाले पढेकै छैन, आउँदैन यो।
यो पढेको छैन मैले ए तिमीले पढ्न भन्दा पनि 1 डिग्री,
सर हजुरले त्यो लास्टै फर्स्ट पढाउनु भयो कि?
ए यो 1 डिग्री 2 डिग्री 3 डिग्री भन्ने बुझेको छौ कि छैनौ तिमीले?
छ सर।
हो, यो चाहिँ मिथाइल फ्री रेडिकल हो, थाहा छ होइन? अनि त्यसपछि यसमा एउटा CH3 अनि दुईटा आर छ, दुईटा एच छ भने यो 1 डिग्री भयो हो। ओके ठिक छ, मैले यहाँ बुझाइहाल्छु नि, तिमी किन टेन्सन। ल अनि दुईटा CH3 छ भने 2 डिग्री हो, तिनवटा CH3 छ भने 3 डिग्री। अब त बुझ्यौ नि। ल यो 3 डिग्री भयो, यो 2 डिग्री भयो, यो 1 डिग्री भयो, यो मिथाइल भयो। अब कार्बोक्याटायन र फ्री रेडिकल जहिले पनि, कार्बोक्याटायन भनेको यसमा पोजिटिभ चार्ज आउनु, कार्बन यो सबै जति पनि थोप्लो भएको ठाउँमा, यो थोप्लो भएको ठाउँमा पोजिटिभ चार्ज आयो भने कार्बोक्याटायन। कार्बोक्याटायन र फ्री रेडिकल स्टेबिलिटी एउटै हुन्छ, तर एनायनको ठ्याक्कै उल्टो हुन्छ। बुझ्यो? यतिसम्म बुझ्यो सुदीप सर?
भनेपछि अब सबभन्दा धेरै चाहिँ यो हुने रहेछ, हेर त, थर्ड डिग्री यो हुने रहेछ। भनेपछि यहाँ त स्ट्रक्चर यस्तो लेखाएको छैन, यहाँ त सी अनि त्यसपछि CH3 whole three अनि सी लेखाएको छ कि छैन? कुन हो यस्तो? यो तिनवटा भएको कहाँ छ? कतिमा छ? थर्डमा छ है। त्यही भएर सुरुमा अब थर्डवाला सुरुमा भएपछि यो र यो त हुने कुरै भएन। अब बी र सीमा कन्फ्युज भयो। त्यसपछि दुईटावाला हेर्नु पर्यो। CH3 दुईटावाला कुनमा छ? आईमा छ है, आईमा आई भयो, यसमा आइआई भयो भने यो पनि भएन, ठ्याक्कै मिल्यो। बुझ्यो है? ल, कार्बोक्याटायोन र फ्री रेडिकलको स्टेबिलिटी जहिले पनि थर्ड डिग्री धेरै, त्यसपछि टू, वान अनि मिथाइल। तर एनायन, कार्बो एनायनको ठ्याक्कै उल्टो, पहिला मिथाइल यो, त्यसपछि यो, यो, यो है त। ठिक छ, बुझ्यो?
सर, are जति ठुलो अनि स्टेबिलिटी त्यति ठुलो हो।
हजुर?
सर, are जति धेरै त्यति धेरै स्टेबिलिटी हो।
हो, भेरी गुड। अब त्यो भनेको के हो भन्दाखेरि त्यो कार्बोक्याटायन र फ्री रेडिकलमा चाहिँ हुन्छ। हामीले प्लस I effect छ नि, प्लस I effect जति धेरै, जति आर धेरै त्यति प्लस I effect धेरै अनि त्यति स्टेबिलिटी धेरै भनेर पढाएको थियौँ नि, होइन? यो है त, प्लस I इफेक्टको कुरा आउँछ है यसमा। अनि अर्को हाइपर कन्जुगेसन पनि आउँछ। हाइपर कन्जुगेसन भनेको जति धेरै सी र एचको बोन्ड छ, जति धेरै सी र एचको बोन्ड, सी र एचको बोन्ड यहाँ तिनवटा छ, यहाँ तिनवटा नौवटा छ। थर्ड डिग्रीमा सी र एचको बोन्ड नौवटा छ। सी र एचको बोन्ड जति धेरै त्यति हाइपर कन्जुगेसन धेरै हुन्छ भन्ने हाइपर कन्जुगेसन इफेक्ट अहिले पछाडि आयो भने भन्छु। अनि त्यति नै धेरै के हुन्छ? स्टेबिलिटी हुन्छ। इन्डक्टिभ इफेक्ट अनि सबै जति पनि इफेक्ट छन् त्यसले के भन्छन् त भन्दाखेरि जति धेरै are group त्यति। त्यो चाहिँ कार्बोक्याटायन र फ्री रेडिकलमा मात्रै हो, एनायनमा ठ्याक्कै उल्टो। बुझ्यो? ल, क्वेसन नम्बर 26 को एन्सर भन त। Tautomerism is a special type of?
Option A.
Option A हो र?
Yes sir.
Sure हो?
Yes sir.
Geometrical पक्कै पनि होइन, पोजिसनल पक्कै पनि होइन, चेन पक्कै पनि होइन, फङ्सनल जस्तै हुन सक्छ। ल, स्पेसल टाइप अफ फङ्सनल भन्छ है, टाउटोमेरिजम फङ्सनल जस्तै हुन सक्छ। Okay, very good. Question number 27। आज मैले अर्को च्याप्टर पढाउँछु भन्दै थिएँ, यहाँ त क्वेसन धेरै एक्सप्लेन गर्दा गर्दा धेरै पो हुने रहेछ त, होइन? ठिकै छ, आज मेरो पिरियड होइन, त्यही भएर पनि मैले नाइट्रो कम्पाउन्ड पढाउँछु भन्दै आएको थिएँ म। ल, which of the following carboxylic acid has the lowest pKa value भनेको छ। अब यो के हो पिकेए भ्यालु भने? यो त हामी फिजिकल केमिस्ट्रीमा चाहिँ डिटेल पढ्छौँ पिकेए भ्यालुको बारेमा। पिएच भ्यालु, पिएच भ्यालुको के हुन्छ? ठ्याक्क अपोजिट चाहिँ पिकेए भ्यालु हुन्छ। ल भन त, पिकेए भ्यालु, पिएच भ्यालु भन्ने थाहा छ? पिएच भ्यालु भन्ने थाहा छ कि छैन? Which of the following carboxylic acid has the lowest pKa value भनेको छ है। ल, अब यति कुरा बुझ्ने तिमीहरूले। यहाँनिर पिकेए भनेको के हो भन्दाखेरि पिकेए भनेको अब यो पिकेए भ्यालु जति धेरै हुन्छ नि त्यति पिएच को भ्यालु कम हुन्छ। के पिएच भ्यालु कम हुनु भनेको एसिड कस्तो हुनु हो भन त? एसिड के हुनु हो? के हुनु होला? पिकेए भ्यालु र जहिले पनि पिएच को रिलेसन के हुन्छ? ठ्याक्कै उल्टो हुन्छ। अब तिमीहरूलाई याद गर, पिएच भ्यालु 7 भन्दा जति कम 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 आयो एसिड त्यति स्ट्रङ हुन्छ, एसिड त्यति स्ट्रङ हुन्छ है। पिएच भ्यालु जति थोरै भयो नि, पिएच भ्यालु थोरै हुनु भनेको एसिड स्ट्रङ हुनु हो। अनि पिएच भ्यालु थोरै हुनु भनेको पिकेए भ्यालु त के हुनु हो? धेरै हुनु है। पिकेए भ्यालु धेरै हुनु भनेको पिएच के हुनु हो? थोरै हुनु हो, हो कि होइन? अनि त्यसपछि एसिडिटी के हुनु हो त? पिएच भ्यालु थोरै हुनु भनेको एसिड फेरि झन् स्ट्रङ हुनु हो। अब यसमा तिमीहरूले यति यति पिएचको रिलेसन भन्दा पनि यसमा के थाहा पाउने भन्दाखेरि पिकेए भ्यालु चाहिँ कसको चाहिँ लोएस्ट हुन्छ भनेको छ। पिकेए भ्यालु ठ्याक्कै कम हुनु भनेको एसिड चाहिँ खतरा स्ट्रङ हुनु हो। यो चाहिँ यहाँ बुझ अहिले तिमीहरूले पिएचको यहाँ रिलेसन अलिक कम छैन यसमा। यो चाहिँ बुझ, पिकेए भ्यालु चाहिँ कम हुनु भनेको एसिड चाहिँ स्ट्रङ हुनु हो भनेर बुझ।
सर, अघि त तपाईँले भन्नुभयो नि।
हजुर?
अघि त तपाईँले पिकेए भ्याल्यु बढ्यो भने एसिड प्रपर्टी पनि बढ्छ भन्नुभएको थियो, यहाँ त फेरि इन्भर्स रिलेसन देखाउनु भयो त एक्कासी।
पख एकैछिन। यसमा पिकेए भ्यालु अनि अर्को चाहिँ केए भ्यालु भन्ने हुन्छ कि केए भनेको आयोनाइजेसन एसोसिएसन कन्स्ट्यान्ट भन्ने हुन्छ। केए भ्यालु धेरै हुनु भनेको पिकेए भ्यालु घट्नु हो। अनि पिकेए भ्यालु घट्नु भनेको अब पिकेए, ल ठिकै भन्यो तिमीले। केए भ्यालु चाहिँ केए चाहिँ उसँग रिलेसन हुन्छ कि मैले यहाँ पिके भनेको छु। केए चाहिँ बढ्यो भने पिकेए घट्छ, अनि पिकेए घट्नु भनेको अब पिएचको चाहिँ पिएच भ्यालु चाहिँ 7 भन्दा कम हुनु हो, पिएचको चाहिँ एसिडमा चाहिँ स्ट्रङ हुनु हो भन्न खोजेँ मैले। अघि चाहिँ ठ्याक्कै उल्टो भएछ क्या, उल्टो त भएन, स्ट्रङ चाहिँ भन्न खोजे हो। पिकेए भ्यालु चाहिँ जति कम हुन्छ नि अनि त्यति चाहिँ के हुन्छ पिएच भ्यालु चाहिँ। अब यस्तो हो नि त, एसिड भनेको 7 भन्दा जति धेरै तल तल आउँछ नि त्यति पिएच भ्यालु बढी मानिन्छ कि एसिडको, त्यो भन्न खोजे। अब तिमीले जनरल भाषामा बुझ्दाखेरि हामी के भनौँ त भन्दाखेरि पिएच पिकेए भ्यालु घट्दा पनि पिएच पनि तल घट्नु, 7 भन्दा तल घट्नु भन्ने बुझ है त। अब मैले के भनेर भने भन्दाखेरि अघि पिएच 7 भन्दा तल बढ्नु तल घट्नु भनेको एसिडिटी स्ट्रङ हुनु हो भन्न खोजेको हो। त्यही भएर बुझ्ने भाषामा यही लेख, पिकेए घट्नु भनेको पिएच पनि घट्नु, पिएच घट्नु भनेको स्ट्रङ एसिड हुनु भनेर लेख। एसिड पनि के हुनु? स्ट्रङ हुनु। ल यति कुरा बुझ्यो भइहाल्यो। अहिले केही बुझ्नै परेन अब। ल पिकेए बढ्यो, पिकेए कम छ भने एसिड चाहिँ स्ट्रङ छ, कुन चाहिँ हो भन त अब? ल भन सुदीप सर, कुन चाहिँ हो अब? स्ट्रङ एसिड कुन हो? स्ट्रङ एसिड कुन हो? त्यही एन्सर हो यो चारवटा मध्ये। लोएस्ट पिकेए भनेको स्ट्रङ, चारवटा मध्ये जुन धेरै स्ट्रङ छ त्यही हो, जसमा धेरै सिएल ग्रुप छ त्यही हो भनेर भनेको थिएँ मैले अस्ति नै।
Option D. Option D.
ल अप्सन डी है। जहिले पनि एफ सिएल बिआर आईमा एफ सबभन्दा धेरै, एफ भएको एसिड सबभन्दा धेरै, ट्रिफ्लिक एसिड भन्छ। सबभन्दा धेरै खतरा संसारको कडा भनेको ट्रिफ्लिक एसिड, तिनवटा एफ भएको। त्यसपछि सिएल, सिएलमा पनि धेरै सिएल भएको सबभन्दा धेरै, यहाँ तिनवटा छ, यहाँ एउटा दुईवटा छ। ल यसरी चाहिँ याद गर्नुभयो। मैले भन्न खोजेँ अघिको स्ट्रङ क्यारेक्टर चाहिँ भने है मैले अघि ठ्याक्कै मैले तिमीहरूले नम्बरमा चाहिँ याद गरेछौ त्यो ठिकै छ। यो चाहिँ याद गर्ने, पिकेए भ्यालु बढ्ने भनेको पिकेए बढ्नु भनेको एसिडिटी, ए पिकेए घट्नु भनेको पिएच पनि कम हुनु भन्ने हो। 7बाट तल झर्नु, 7बाट जति तल झऱ्यो नि त्यति स्ट्रङ एसिड हुनु हो। ल अब केही थोरै क्वेसनहरू छ, आज यो सक्नुपर्छ है त। ल 28 को भन त। ल the number of stereoisomer possible for a chiral molecule containing two non-identical asymmetric carbon is given by the number of stereoisomer possible for chiral molecule containing two non-identical asymmetrical carbon. दुईटा चाहिँ असिमेट्रिकल कार्बन छ भने, दुईटा असिमेट्रिकल भने अघिकै जस्तो भयो, दुईटा काइरल कार्बन छ भने यसको एन्सर के हुन सक्छ भन्न खोज्यो। ल भन त के होला यसको answer?
Option A 2।
Option A हो।
के भने the number of stereoisomer possible भनेको दुईटा चाहिँ काइरल सेन्टर भएको कार्बनमा, दुईटा काइरल सेन्टर भएको कार्बनमा अनि कार्बनको possible number of stereoisomer कतिवटा हुन्छ भनेको छ। ल यसको सजिलो मैले फर्मुला लेखाइदिन्छु, 2 को पावर एन। ल 2 को पावर एन राख त कति एन्सर आउँछ? असिमेट्रिक कार्बन कतिवटा भनेको छ? दुईटा। एनको भ्यालु 2 राख, 2 को स्क्वायर कति हो? हो एन्सर हो है त। यो यसरी गर्नु होला है। यो गर्न चाहिँ अलिकति यो फर्मुला ठ्याक्कै याद गर्ने अनि ठ्याक्कै गरिदिने। 3 लेख्यो भने 3 को स्क्वायर ठ्याक्कै स्क्वायर गरिदिने। ल अब चारवटा छ, हामी गरिहाल्छौँ है। टाइम सकियो र अझै छ बाँकी एक दुई मिनट। ल electromeric effect is characterize by अथवा characterize as a electromeric effect. कसले भन्छ यसको एन्सर? इलेक्ट्रोमेरिक इफेक्ट भनेको यसको बारेमा अगाडिको जसले भिडियो राम्रोसँग पढाएको छ त्यसले भन्छ। इलेक्ट्रोमेरिक इफेक्ट भनेको जहिले पनि डबल बोन्डमा हुन्छ, पाई इलेक्ट्रोन सिस्टममा हुन्छ, पाई इलेक्ट्रोन। अनि यो बोन्ड यस्तो यता सर्यो भने यहाँनिर सी प्लस ओ माइनस बन्छ, प्लस र माइनस बन्छ, पाई इलेक्ट्रोनमा हुन्छ, आयोन्सहरू फर्मेसन हुन्छ अनि टेम्पोररी इफेक्ट हो। यसको त दुईटा एन्सर एउटै छ क्या हो? पर्मानेन्ट इफेक्ट होइन, पर्मानेन्ट इफेक्ट होइन, यो दुईटा त एउटै रहेछ अप्सन। कुन चाहिँ हो भन त? यहाँनिर पर्मानेन्ट इफेक्ट इन्भल्भिङ पाई हुनुपर्ने कि दुईटै सिग्मा भएछ। यो पाई हो, यो सिग्मा हो, अनि यहाँनिर पनि एउटा पाई हो एउटा सिग्मा हो। ल कुन एन्सर हो? कुन चाहिँ हो ल भन? इलेक्ट्रोमेरिक इफेक्ट is, मैले यहाँनिर भने प्लस माइनस इफेक्ट हो, पाई इलेक्ट्रोनमा हुन्छ, टेम्पोररी इफेक्ट हो। टेम्पोररी भनेपछि सिग्मामा हुँदैन, यो होइन, अप्सन बी यसको एन्सर। अगाडिको भिडियो गएर एकचोटि हेर्नु पर्यो है तिमीहरूले अगाडि पढाएको। ल question number 30, which types of isomerism is shown by diethyl ether and methyl propyl ether? अब यो त सबले मिलाउँछ। डाइइथाइल इथर भनेको यो, अनि अर्को एउटा मिथाइललाई उता चेन्ज गरिदेऊ, CH3 CH2 CH2O CH3। ल यसको एन्सर कुन हो? कुन चाहिँ हो भन त यो? सुदीप सन खोइ त बोलेको, बोल्ने मान्छे गायब भयो कि क्या हो? ल यसको एन्सर चाहिँ यो दुईटा मेटामेरिजम हो है त, मेटामेरिजम थाहा पाउनु पर्यो। ल last question, the stability of a carbanion decreases with increase in, है कार्बोएनायन डिक्रिजेस भनेको छ। स्टेबिलिटी अफ सी माइनस जति चाहिँ केसँग चाहिँ इन्क्रिज, के इन्क्रिज हुँदा यो डिक्रिज हुन्छ भनेको छ है।